इत्यपि स भगवान् बुद्धो तथागतो अरहन्नो विद्याचरण सम्पन्न सुगतो लोकविदन अनुत्तर पुरुष दमय सारथि शास्ता देव मनुष्यान बुद्धो भगवानिति। हामीहरूले ध्यान भावनाको क्रममा दुःखानुस्मृतिको अभ्यास गर्दै गएका थियौँ। नरकको अभ्यास, प्रेतलोकको अभ्यास र साथसाथै 84 महासिद्धका वृत्तान्तहरूको बारेमा पनि बताउँदै गएका थियौँ। याद होस् कि 84 महासिद्ध भनेका उहाँहरूको चित्त बुद्ध चित्त भइसकेका थिए र उहाँहरूले आफ्नो चित्तले कैयौँ अरू लोकमा गएर उपदेशहरू हासिल गरेका पनि थिए र लिएर आएका पनि थिए। ती उपदेशहरूलाई नै वज्रयान पनि भन्न सकिन्छ भने स्वयं शाक्यमुनि बुद्धले पनि आफैले नै हेवज्र तन्त्र, चक्रसम्वर तन्त्र, गुह्य समाज उपदेशहरू कैयौँ व्यक्तिहरूलाई प्रदान गर्नुभएको थियो भने जुन महायानका सूत्रहरू गृन्धकूट पर्वतमा दिनुभएको थियो भने श्रावकयानका उपदेशहरू पनि जुन सारनाथ र ऋषि मृगवन र अरू थुप्रै ठाउँमा उपदेश दिनुभएको कुरा हामीहरूले थाहा छँदैछ। सबैलाई नै सबै धर्म, बुद्ध धर्म र बुद्धले उपदेश दिएको, बुद्धले आफ्नो जुन मुखबाट ज्ञानहरू सिकाउनु भएकोलाई ती टेक्स्टहरू अथवा बुद्ध वचनलाई बुद्धयान मात्र पनि भन्न सकिन्छ र सम्यक सम्बुद्ध यान पनि भन्न सकिन्छ। किन भन्दाखेरि श्रावक यानका कैयौँ अरहतहरू मौद्गल्यायन, महाकाश्यप, आनन्द, राहुल उहाँहरू पनि सम्यक सम्बुद्ध हुन्छन् भनेर सूत्रयानमा बताउनु भएको छ। र जुन लोटस सूत्रमा स्वयं शाक्यमुनि बुद्धले नै उहाँहरूको बारेमा भविष्यवाणी गर्नुभएको कुरा पनि हामीहरूले थाहा छँदैछ। र सूत्रहरूमा पनि अथवा त्रिपिटकमा पनि नरकको कुरा, नरकी लोकको कुराहरू बताउनु भएको छ भने दुर्गति कुराहरू बताउनु भएको छ। त्यस्तै गरी सुगतिका कुराहरू पनि सुगतिमा जाने र दुर्गतिमा कसरी जान्छ भन्ने कुरा पनि भगवान बुद्धले ठाउँ ठाउँमा बताउनु भएको छ। र वास्तवमा तौर तरिका र उपदेश ग्रहण गर्ने व्यक्ति अनुसार भगवान बुद्धले बताउनु भएको हुनाले नै श्रावकयान, पारमितायान र वज्रयान हुन गएको हो। सबैले नै जुन बुद्ध धर्म अनुसार एनलाइटमेन्ट मुक्त हुने र मुक्त हुने भएको हुनाले जुन श्रावक यान अन्तर्गत श्रावक यान अनुसार सोतापन्न भनिन्छ भने महायान अनुसार दर्शन भूमि दर्शन गएको सुगतिको अथवा सुगतितिर मात्रै जाने पहिलोचोटि थाहा पाएको, अनुभव गएको, दर्शन गएको अथवा प्रथम भूमि, तहको हिसाबले प्रथम भूमि, यसरी मात्रै व्याख्या गरेको हो। र जुनै अभ्यास गरे तापनि बुद्धले सिकाएका अभ्यासहरू, ध्यान भावनाहरू अत्यन्त गम्भीर, अत्यन्त विशाल र अत्यन्त मार्मिक र जुनै ध्यान भावनाले पनि मुक्त बन्न सकिन्छ। सम्यक किसिमले एनलाइटमेन्ट मुक्त बन्न हामी सक्छौँ। यही क्रम अनुसार हामीहरूले 84 महासिद्धहरूले पनि कसरी मुक्त बने भन्ने कुरा छोटोमा बताउँदै आएका थियौँ। र अहिले जुन उपासिका मणिभद्र 84 महासिद्ध अन्तर्गत उहाँ अथवा उनीले कस्तो खालको अभ्यास गर्नुभएको थियो र के रहेछ भन्ने कुरा हामी डिटेलमा जान्छौँ। जुन मणिभद्र भनिन्छ, उहाँ योगिनी बाहुरी पनि भन्ने गरिन्छ। उहाँ चाहिँ अगर्च भन्ने ठाउँमा जन्मिनु भएको हो र अत्यन्त सेठ कुलमा, अत्यन्त धनाढ्य कुलमा, अत्यन्त महाजन कुलमा जन्मेको थियो र उहाँ जन्मिएको हुनाले 13 वर्ष उमेरमै जुन धर्मचित्त उत्पन्न भएको थियो उहाँको चित्तमा र आफू 13 वर्षको उमेरमा नै संसारप्रति र संसारको दुःखप्रति र आफ्नो चित्त धार्मिकप्रति झुकाइसकेको थियो। र त्यही क्रममा त्यस बेला एकजना योगी भिक्षु गुरु आउनुभयो, जसको नाम कुकुर्पा थियो। कुकुर्पा उहाँको घर, उहाँको निवासमा आएर भिक्षा माग्न थाल्यो। भिक्षा माग्ने क्रममा उहाँ जवान 13-14 वर्षको उमेर भएको हुनाले र खानपान अत्यन्त राम्रो भएको हुनाले उमेर कम भए तापनि उहाँको जिउको शैलीहरू, सोचाइ शैलीहरू उमेर अलिकति पुगेका व्यक्तिहरूको जस्तो थियो। र कुकुर्पा र जुन मणिभद्रसँग उहाँको दुवैजनासँग वार्तालाप हुने क्रममा उहाँले भन्यो कि कुकुर्पा, तपाईँको त जुन शरीर नै अत्यन्त राम्रो छन्, बलियो छ, एकदमै चम्किलो छ र भिक्षा मागेर खानु वास्तवमा जरुरत छैन, खानु आवश्यकता छैन भनेर भन्न थाल्यो। र कुकुर्पाले पनि आफू योगी भएको हुनाले र आफूले घरहरू इत्यादि सबै छोडिसकेको हुनाले जुन भोजनको लागि भिक्षा मागे मात्रै खानुपर्छ र आफू स्वयं पनि शमशानमा बस्ने कुरा बताउनु भयो। र उनीले भनिन्, म पनि सिक्न चाहन्छु, यो संसारको दुःख छोडेर वैराग्य उत्पन्न गरेर सधैँकालको लागि सुख प्राप्त गर्न चाहन्छु भनेर दुईजनाको वार्तालापको क्रममा कुकुर्पाले सिक्ने हो भने, धर्म अभ्यास गर्न चाहन्छौ भने, ध्यान भावना गर्ने इच्छा छ भने आफ्नो बसेको ठाउँमा आउनुपर्छ र शमशानमै आउनुपर्छ भन्ने कुरा स्पष्ट पाइसकेपछि उहाँ मणिभद्र त्यही रातितिर एकदमै सोच्दै गएर आफ्नो कामहरू इत्यादि सबै छोडेर कुकुर्पाको उहाँको शमशानमा जानुभयो। शमशानमा पुगिसकेपछि अत्यन्त श्रद्धाका साथ उहाँले कुकुरपाले बिन्ती गरेर उपदेशहरू ग्रहण गर्न थाल्यो। त्यसबेला जुन गुरु कुकुरपा भिक्षु उहाँले जुन चक्रसम्वरको अभिषेक प्रदान गर्नुभयो र वास्तवमा क्रमबद्ध रूपले जाने हो भने जुन अहिले वर्तमानमा चलेको श्रावक यानको अभ्यास, थेरवाद अभ्यास पहिला गर्नु पर्थ्यो, तर त्यो समयमा सर्वास्तिकवाद पद्धति अभ्यासहरू गर्ने भएको हुनाले सर्वास्तिकवादका अभ्यासहरू सिकाउने, त्यसपछि जुन चित्त मात्रिक किसिमले अभ्यास सिकाउने र एवं क्रमले माध्यमिक शून्यता, अनात्मा प्रज्ञा पारमिता, अष्टसाहसिक प्रज्ञा पारमिता, सहसाहसिक प्रज्ञा पारमिताको अभ्यास सूत्रयान पद्धतिबाट गर्ने र पारमिता यान पद्धतिबाट गर्ने र त्यसपछि र दोर्जे थेक्पा वज्रयानका पद्धतिबाट अभ्यास गर्ने र क्रियातन्त्र अन्तर्गत अभ्यास गर्ने र चर्यातन्त्र, योगतन्त्र, चन्द्रमा रोशन, सङ्कटा यी विधिहरू अभ्यास गरेर आफ्नो बाधाहरू सबै हटाएर त्यसपछि हेवज्र चक्रसम्वरको अभ्यास गर्ने सिलसिला यसै जाने गरिन्थ्यो र यही क्रम वास्तवमा हुनुपर्छ। तर कोही कोही व्यक्तिलाई भनिन्छ कि एकैचोटि अनुत्तर तन्त्रको अभ्यास गरे पनि मुक्त हुन सक्छ, तर त्यस्ता व्यक्तिहरू अपवादमा पर्छन् भन्ने कुरा हामीहरूले बुझ्दाखेरि सजिलो हामीहरूलाई हुन्छ। र उहाँले जुन चक्रसम्वर तन्त्रको अभ्यास विधिहरू, वाङहरू सिकाउनुभयो र उहाँले पनि ग्रहण गर्नुभयो र अत्यन्त श्रद्धापूर्वक दिनमा दुई पटक अभ्यास गर्ने क्रम जारी गर्नुभयो र दिनभरि नै उहाँको आलम्बन जुन स्तम्भको जुन ध्यान भावना विधिमै मानौँ कि श्रावकयान थेरवाद अन्तर्गत अभ्यास गर्ने हो भने अनित्यमै दिनभरि आफ्नो चित्त लगाएर काम गर्ने, खाना खाने, कुराकानी गर्ने, अफिस जाने, बेलुका सुत्ने इत्यादि गर्ने काम भनेको मतलब आफ्नो मनले बिहानदेखि बेलुकासम्म अझ सपनामा सुद्धा पनि अनित्यकै आलम्बन राखिराख्ने, यस्तै किसिमले उहाँले पनि चक्रसम्वरको अभ्यास गर्न थाल्यो र शमशानमै बसेर पनि धेरै अभ्यास गर्न थाल्यो। नबुझेको कुरा उहाँ कुकुरपाले सोध्न थाल्यो। यो क्रम, यो शैली दिन बित्दै जाँदाखेरि 12 वर्ष बितिसकेको थियो र उहाँले ज्ञान प्राप्त गर्नुभयो। सम्यक किसिमले मुक्त हुनुभयो र मुक्त भइसकेपछि उहाँले पनि बिस्तारै धर्महरू सिकाउने, यो वास्तवमा एउटा जुन आफू पोख्त भइसकेपछि अरूलाई पनि सिकाउने यो क्रम जारी नै रहन्छ। यो सधैँ नै हुने भएको हुनाले उहाँले त्यसरी नै सिकाउँदै गएर पछि खेचो लोकतिर जानुभयो र उहाँको आफ्नो मनमै पहिल्यै नै जुन दुःखप्रति वैराग्यपन र दुःखलाई छोड्ने र स्पिरिचुअल आध्यात्मिक चित्त बनाउने र धार्मिक चित्त बनाएर पोख्त बनाउने इच्छा भएको हुनाले 12 वर्षको समयमा उहाँ खेचोलोक बुद्ध क्षेत्र जानुभयो। बुद्ध क्षेत्र भन्दाखेरि सुखावती पहुने बासल्यामा भन्ने जुन अमिताभ बुद्ध, यो पनि बुद्ध क्षेत्र हो भने र अरू कयौँ बुद्धहरूको क्षेत्रलाई पनि बुद्ध क्षेत्र भनिन्छ।
जुन ध्यान भावनाको क्रममा सबैभन्दा पहिला दुःख, अनित्य, अनात्मा नै बुझ्नुपर्ने भएको हुनाले जुन पारमिता यान र श्रावक यानमा पनि दुःखको पहिला हामीहरूले उपदेश ग्रहण गरेर ध्यान भावना गर्नुपर्छ। दुःख बुझ्नको लागि सबैभन्दा सजिलो भनेकै नरकको, प्रेतलोकको र पशुलोकको नै हो। हुन त मनुष्य लोकमा पनि दुःख छ र साथसाथै दुःख सँगसँगै सुख पनि भएको हुनाले खालि दुःख मात्रै भएको ठाउँको अभ्यास गर्दाखेरि हाम्रो चित्तमा मैत्री करुणा उत्पन्न हुन सजिलो हुन्छ। र प्रेतलोकको ध्यान भावना कसरी गरिन्छ त भन्दाखेरि पेट अत्यन्त ठुलो, घाँटी अत्यन्त सानो, मुख खासै त्यस्तो ठुलो होइन, धेरै किसिमको पेटहरू भएको हुनाले आफूलाई सजिलो अनुसार पनि सजिलो हुने गरी जुन निर्वाण सौन्दर्य मार्ग, थ्री भिजन, शिरोलेख यति थुप्रै टेक्स्टहरूमा पनि विभिन्न व्यक्तिहरू र शाक्यमुनि बुद्धले पनि त्रिपिटकमा ठाउँ ठाउँमा बताउनु भएको हुनाले तिनीहरू पढेर पनि आफूले चिन्तन मनन गर्न सकिन्छ। नत्र भए आफ्नो पेट ठुलो भावना गरेर घाँटी सानो र मुख पनि सानो ध्यान भावना त्यसरी भिजुअलाइजेसन गरेर अभ्यास गर्न सक्छौँ। र भोक अत्यन्त भोक लाग्ने तर खाने कुरा नहुने, आँखाले देख्न पनि नदेख्ने, अत्यन्त भोक लागेर मुछै पर्ने, बेहोसै हुने, फेरि जिउँदो हुने र यसको कर्म यो कुन कर्मले गर्दाखेरि भएको भनेर चिन्तन मनन गर्ने हो भने लोभ चित्तले प्रेतलोकमा जन्मिन्छ। र लोभ घटाउनु भयो, त्याग गर्नुभयो, दानको चित्त बढी गर्न थाल्यो भने हामीहरूलाई धेरै नै सजिलो हुन्छ। र ध्यान भावना गर्न कस्तो व्यक्तिले सजिलो हुन्छ त भन्दाखेरि जो व्यक्तिको चित्तमा त्याग चित्त छ, जो व्यक्तिको चित्तमा मैत्री चित्त छ, जो व्यक्तिको चित्तमा शङ्का उपशङ्का छैन, जो व्यक्तिको चित्तमा सधैँ कुशल कर्म मात्रै सोच्छ, अरूले जस्तोसुकै कर्म गरे तापनि आफ्नो चित्तले कुशल चित्त मात्रै सोचिराख्यो भने हामीहरूको आफू पनि धेरै परिपाक भएर जान्छ र आफ्नो कायवाक चित्त नै शुद्ध भएर जान्छ र कुशल कर्म मात्रै गर्ने हुन्छ। र जसले गर्दाखेरि हामीहरूको चित्तमा कायवाक चित्तमै गुणहरू धेरै आउन थाल्छ, फस्टाउन थाल्छ र कायवाक चित्त नै शुद्ध भएर जाने भएको हुनाले जुन त्याग गर्ने, दान दिने र ध्यान भावनामा पनि सबैभन्दा पहिला अनित्यको ध्यान भावना गर्ने र दुःखको ध्यान भावना गर्ने, दुःखलाई सम्झिने, दुःख महसुस गर्ने, अरू व्यक्तिहरूमा भएको दुःख महसुस गर्ने, प्रेतलोकमा भएका व्यक्तिहरूको दुःख महसुस गर्ने र नरकलोकमा भएका व्यक्तिहरूको दुःख महसुस गर्न सकाउनको लागि नै, महसुस गर्न सक्नको लागि नै, महसुस गरेर आफू सिपालु हुन सक्नको लागि नै यी अभ्यासहरू गर्नुपर्छ, जसले गर्दाखेरि हाम्रो चित्तमा मैत्री सधैँ रहिरहोस् र अरूलाई मद्दत गर्न आफू जहिले पनि तत्पर हुन सक्ने बन्नको लागि। साँच्चै नै भनिन्छ कि बोधिसत्वहरूमा यस्तो गुण हुन्छ कि अरू व्यक्तिहरू, विशेष गरी दुःखमा परेका व्यक्तिहरूलाई मद्दत गर्न जहिले पनि तत्पर भइराखेको हुन्छ र आफूले खानै नखाइकन पनि, कपालै नकोरिकन पनि, आफू नधुवाइकन, नुहाइ धुवाइ नगरिकन पनि, दाढी नकाटिकन पनि अरूलाई मद्दत गर्नु पर्यो भने त्यसरी दौडिन्छ।
दाई काट्ने समय नै आफूलाई छोडेर पहिला अरूलाई मद्दत गरौँ, नुहाउनु परे तापनि पहिला अरूलाई मद्दत गरौँ, परहित गरौँ भन्ने उद्देश्य राखेर परहितमा आफू कुदिहाल्छ र पुण्य आर्जन गरिहाल्छ, जसले गर्दाखेरि पुण्य सम्भार बढ्छ र पुण्य सम्भार बढ्न थालेपछि ज्ञान सम्भार पनि सजिलै पुग्ने भएको हुनाले नै लोकेश्वर करुणामय, हामीलाई थाहा छ कि जमली लोकेश्वर, अवलोकितेश्वर जस्तै यमराज पनि भन्ने गरिन्छ। उहाँ अष्ट बोधिसत्वहरूमा पनि पहिलो नाउँ आउँछ भने जुन वज्रयान अथवा महायानमा सङ्घको प्रतिनिधित्वको रूपमा पनि उहाँलाई लिएको पाइन्छ। उहाँ आफू स्वयं पनि अरू प्राणीहरूलाई दुःखमा परेकाहरूलाई मुक्त गर्नको लागि एकदमै तत्पर हुन्छ भनिएको छ। कैयौँ टेक्स्टहरूमा लेखेको छ कि उहाँ आफू नुहाइधुवाइ पनि गर्न नभ्याउने, नङ काट्न पनि नभ्याउने त्यस्तो अवस्थामा उहाँ हुनुहुन्छ भन्ने गरिन्छ भन्ने कुरा हामीहरूले सुन्दै आएका थियौँ। र त्यसको स्रोत जड भनेकै हेतु भनेकै पहिला दुःखानुस्मृति अनित्यको भावना नै हो। दुःखानुस्मृतिमा प्रेत लोकको भावना गर्न सक्छौँ। पेट अत्यन्त ठुलो, घाँटी सानो, लुगाहरू पनि नभएको, अत्यन्त जाडो भइराखेको र चिसोमा लुगा पनि नभएको र त्यस्तो अवस्थाको कल्पना गर्न सक्छौँ। र चिसोले गर्दाखेरि औँलाहरू पनि खसिराखेको, त्यसमा पनि खाना एक थोपा पनि आफूले खान नपाएको हुनाले आफ्नो शरीरमा त्यति शक्ति पनि नभएको, इनर्जी पनि नभएको। यसै ध्यान भावना आफू नै त्यही प्रेत हुँ भनेर पनि ध्यान भावना गर्न सक्छ, तर यो अत्यन्त गाह्रो हुन सक्छ। त्यसैले गर्दाखेरि अरू व्यक्तिहरू प्रेत लोकमा भइराखेको कल्पना गर्न सक्छौँ। अरू व्यक्तिले दुःख अत्यन्त पाइराखेको, हजारौँ हजारौँ वर्षसम्म दुःखमै परिराखेको अनुभव आफूले अहिले गर्न सक्छौँ, जसले गर्दाखेरि आफ्नो चित्तमा करुणा र मैत्री पनि उत्पन्न होस् र ती प्राणीहरूलाई, सत्वहरूलाई आफूले मद्दत गर्न जति जहिले पनि तत्पर हुने गरी आफ्नो बोधिचित्त उत्पन्न हुने गरी अभ्यास गर्दै जानुपर्छ र आनन्दका साथ हल्लुङ्ग रिल्याक्स भएर बस्नुपर्छ। आफ्नो चित्तलाई छोडिदिनुपर्छ। आफ्नो चित्तलाई छोड्नुभयो भने मन आफै आफै शरीरमै आउँछ। र रिल्याक्स भएर बस्नुपर्छ। आफूले थाहा पाउने, अनित्य थाहा पाउन पनि सक्छौँ। जुन प्रेत लोकको दुःख पनि भइराखेको छ, त्यो स्वयं परिवर्तन पनि भइराखेको छ, बिस्तारै बिस्तारै चेन्ज भइराखेको छ। र नरक प्रेत लोकमा दुःखै बढी हुने भएको हुनाले अघिको दुःख र अहिलेको दुःख त्यही होइन। मानौ कि आफूलाई भोक लागेको छ, अत्यन्त भोकाएको छ भने पनि हरेक भोकाएको चित्त त्यो नयाँ चित्त हो। दुःखलाई अनित्यको रूपमा हेर्ने, यसरी अभ्यास गरिराख्नुपर्छ। आफ्नो चित्तमा अनेक कुराहरू आयो भने पनि थाहा पाउनुपर्छ। आफ्नो आँखाले अगाडि केही देखेको छ भने पनि त्यो पनि थाहा पाउनुपर्छ। अवेरनेस अत्यन्त क्लियर थाहा पाउने हो। थाहा पाउने भनेको क्लियर सफा किसिमले थाहा पाउने कुरा थाहा पाउनु अत्यन्त आवश्यकता भएको हुनाले थाहा पाउने भन्दाखेरि सफा किसिमले, राम्रो किसिमले थाहा पाउने भनेको हो भन्ने कुरा बुझ्नुपर्छ। साउन्डहरू, आवाजहरू सुन्यो भने पनि अत्यन्त प्रष्ट सुनेको, अवेरनेस अत्यन्त तिखो पार्दै लग्नुपर्छ। जति अवेरनेस राम्रो भयो त्यति नै ध्यान भावना पनि राम्रो हुन्छ र जति अनित्य देख्न सक्यो त्यति नै हाम्रो चित्तमा भएका जुन पाप कर्म अथवा मैलहरू तिनीहरू बिस्तारै बिस्तारै हट्दै हट्दै जान्छ। अवेरनेसले पनि हटाउँदै जान्छ भने अनित्यले पनि हटाउँदै जान्छ र दुःखको भावना गइँदै जाँदाखेरि पनि पास्ट लाइफमा भएका पाप कर्म पनि मेट्दै जान्छ, घट्दै जान्छ। र दुःखको अनुभव हुन थाल्यो भने दुःखको अनुभव वास्तवमा पास्ट लाइफमा भएको कर्मले गर्दाखेरि नै हुने हो र त्यो अहिले भोगिन्छ। हामीहरूले अनुभव गरेर भोग्छौँ र अनुभव भइसकेपछि बिस्तारै घट्दै जान्छ, सकिँदै जान्छ। र अत्यन्त ठुलो, अत्यन्त धेरै हामीहरूले पास्ट लाइफमा, भूतकालमा पाप कर्म गरेको चिज पनि अहिले वर्तमानमा मेट्दै जानुपर्छ। जति मेट्दै गयो, जति कम हुँदै गयो, त्यति नै हामीहरू मुक्त हुनेतिर अगाडि बढ्दै गएको हामी हुन्छौँ। अथवा नरकको भावना गर्न चाहनुहुन्छ भने नरकको पनि पहिला हामीले बताइसके, अथवा जनावरहरूको दुःख पनि हामीले ध्यान भावना गर्न सक्छौँ। अत्यन्त दुःख भइराख्ने, भोक लागेको बेलामा अत्यन्त जनावरलाई पनि भोक लाग्छ, भोक लाग्ने बेलामा, प्यास लाग्ने बेलामा अत्यन्त बढी प्यास लाग्छ र मनुष्यहरूको अन्डरमा भएको हुन्छ र जनावरहरूले पनि आफ्नो नातागोता कोही पनि हेरिँदैनन्, त्यसरी पनि मैथुन गर्ने पनि चलन छ उनीहरूको। र अत्यन्त उनीहरूले पनि, जनावरहरूले पनि पाप कर्म बढी गर्छन्। अपायगतिमा परेका तिनै लोकहरूका प्राणीहरूले पाप कर्म बढी गर्ने भएको हुनाले एकचोटि दुर्गतिमा पर्यो भने दुर्गतिमै परिराख्छ, घुमिराख्छ र दुर्गतिबाट मुक्त हुन अत्यन्त गाह्रो हुन्छ भनेर साङ्ग्यले, शाक्यमुनि बुद्धले बताउनु भएको छ। र पछिका कैयौँ अरहतहरूले, बोधिसत्वहरूले पनि बताइराखेका नै छन्। त्यसैले गर्दाखेरि पुण्य कर्म गर्नेतिर र अवेरनेसका साथ अभ्यास गर्नेतिर हामीहरूले मन चित्त राखिराख्नुपर्छ र एक चित्त भएरै अभ्यास गर्ने बानी बसाल्नुपर्छ। स्मृति सम्पजने तिखो पार्नुपर्छ र धर्म ग्रहण गर्ने र पाप कर्म, अकुशल कर्म आफ्नो ज्यानै गए तापनि नगर्ने, त्यस्तो गर्न सक्यो भने आफू धेरै अगाडि बढिन्छ। तर व्यवहारमा हामीहरू अधिकांश व्यक्तिहरू गृहस्थी भएको हुनाले त्यो अवस्थाको अभ्यास गर्न, अकुशल कर्म एक लेस पनि नगरिकन बस्न सकिँदैन। पाप कर्म पनि अलिकति भए पनि गृहस्थीहरूले गर्छन् भनेर भनिराखेकै छ। पाप कर्म भइहाल्यो भने पनि त्यसको पाप देशना तत्कालीनै गर्नुपर्छ। पाप देशना गर्नको लागि वज्रयानको विधि वज्रयानमै छ भने सूत्रयानको विधि सूत्रयानमै पाइन्छ र श्रावकयानमा पनि पाइन्छ नै। र यसरी हामीहरूले अभ्यास गर्दै जानुपर्छ। एतदस्सान्न पुण्येन सर्वे सर्वगता पदं प्राप्तवन्तो जयन्तु च कुशलं कर्म भैनं।
जन्म मृत्यु जरा व्याधि स्वरूपावृत भूरितात् मोचयाम सर्वसत्त्वान् दुर्गमान्ध भवसागरात्।